त्यो पढ्ने चिज होइन है, छलफल मात्रै हो। छलफलमा के हुन्छ, सबै आफ्नो कुरो सोध्न पाइन्छ, नजानेको चिज सोध्न पाइन्छ, नबुझेको चिज सोध्न पाइन्छ, आफूलाई जानकारी चाहिँ यो के होला भन्ने चिज सोध्न पाइन्छ, तर हल्ला गर्न चाहिँ पाइँदैन है। हुन्छ हुन्न? तिमीहरूलाई हेल्थ भनेको के हो थाहा छ? What is health?
स्वास्थ्य।
स्वास्थ्य होइन। स्वास्थ्य चाहिँ राम्रो र नराम्रो दुईटा हुन्छ, हो कि होइन? स्वास्थ्य राम्रो भयो भने के हुन्छ? के हुन्छ स्वास्थ्य राम्रो भयो भने?
मान्छे लामो समयसम्म बाँच्छ।
सबै चिज आफूले भनेको चिज गर्न सक्छ होइन? बिरामी भयो भने गर्न सक्छ, हात भाँचियो भने गर्न सक्छ, खुट्टा भाँचियो भने गर्न सक्छ, पेट दुख्यो भने गर्न सक्छ। भनेपछि स्वास्थ्य के हुन्छ त? एउटा स्वास्थ्य चाहिँ दुईटा किसिमको हुन्छ, थाहा छ? के के होला ल भन त? दुईटा प्रकारको स्वास्थ्य हेल्थ
Mental physical.
के के होला?
Mental health, physical health.
हो, good. One is mental health, okay, अनि एनदर is physical health. हामीलाई हात भाँचिने, खुट्टा भाँचिने, यताउता हुने, पेट दुख्ने, के गर्ने, यता त्यो सबै चिज चाहिँ हामीले ट्रिटमेन्ट गर्न सक्छौँ, हो कि? तर मेन्टल हेल्थ चाहिँ नि के हो? त्यो सबैभन्दा फरक चिज हो। मेन्टल हेल्थको बारेमा के थाहा हामीलाई थाहा पाउँछौँ कि पाउँदैनौँ? मेन्टल हेल्थ हाम्रो बिग्रियो भन्ने हामीले थाहा हुन्छ हुन्न होला? थाहा हुन्छ कि हुन्न होला भन त?
हुन।
हुन्न? हुन्छ कि हुन्न? ल, मेन्टल हेल्थको बारेमा चाहिँ हामीले अनुभव गर्न सकिन्छ, हो कि? थाहा हुन्छ। हामी बिचमा पनि फरक हुन्छ नि त। कोही साथीहरू झोक्राइरहेको हुन्छ, कोही एउटै चिजमा चाहिँ सोचिरहेको हुन्छ नि, होइन? कसैले चाहिँ एउटै चिज सोचिरहेको हुन्छ, कोही यसरी उफ्रिरहेको हुन्छ, कसैले कसैलाई चिमेटिरहेको हुन्छ, कोही कसैले कसैलाई केही हानि नोक्सानी गर्न खोजिरहेको हुन्छ, कोही केही गर्दा रमाउँछ, कोही केही गर्दा दुखी हुन्छ, होइन? सबै चिज कोही कसैले अब चाहिँ नि पछाडिबाट यसो हात घुसारेर चिमट्दा पनि रमाइलो लाग्छ, लाग्छ लाग्दैन? होइन? कसैलाई यसो चाहिँ चिमट्दा रमाइलो लाग्छ, कसैलाई के गर्दा रमाइलो लाग्छ। सबैसँग अनुभव फरक छ छैन? कसैले कसैलाई जिस्काउँदाखेरि म चाहिँ मजा लाग्छ। जिस्काउने भनेको के हो थाहा छ? जिस्काउने भनेको के हो थाहा छ? थाहा छ छैन? अब तिमीहरूलाई साथीहरूले जिस्काउँछ कि जिस्काउँदैन? हो, के गरेर जिस्काउँछ? कसैले नेक नेम राख्छ होइन, कसैले चाहिँ केही गरिदिन्छ, कसैले हालिदिन्छ, कसैले चिमटिदिन्छ, कसैले केही गरिदिन्छ, गर्दै गर्न खोज्दैन। त्यो चिज के हो थाहा छ? त्यसलाई भन्छ बुलिङ, हो कि होइन? बुलिङ भन्ने अलिअलि थाहा होला। अझ तिमीहरू क्याम्पसतिर अलिक ठुलो क्लासमा गएपछि त ठुल्ठुलो बुलिङ गर्छन्। अब यहाँ त अलिक तिमीहरू यताउता यसो साथीभाइमा चिमेट्ने, धकाल्ने होइन, नेकनेम गर्ने, त्यो गर्दै जान्छ। अब बुलिङ भनेको के होला त? बुलिङ भनेको चाहिँ अब is that a good sign of health? यसो सम्झ त, बुलिङले के फरक पार्छ होला विद्यार्थीहरूलाई? बुलिङले के फरक पार्छ होला? साथीभाइलाई अनुभव छ? छ छैन? छ। कसैलाई चाहिँ तिमीहरूले एउटै सबैजना मान्छेले एउटा कोही साथीलाई ए यो त यस्तो रहेछ, तेरो त आँखा टेढो रहेछ वा कान यस्तो रहेछ, त्यस्तो छ है भनेर सबैले जिस्काइदिइराख्यो भने उसलाई के फरक पर्छ? उसले आफूलाई लो फिल गर्छ नि, गर्छ गर्दैन? जसले बुलिङ हुन्छ, जसलाई सबैले चाहिँ आफ्नो साथीभाइहरूले ए तँ उता जा भने गेटअप यस्तो रहेछ, केही गर्दै गऱ्यो भने यसलाई त्यो कस्तो प्रकारको फिलिङ आउँछ, कस्तो आउँछ होला भन त? नेगेटिभ फिलिङ आउँछ, हो कि होइन? ओ I'm sick, म कमजोर छु, म यस्तो छु, मलाई साथीहरूले गर्छन्। अनि आज त्यसो गरेपछि भोलिपल्ट ऊ क्लास आउँदाखेरि के छ, ओहो मलाई त साथीहरूले जिस्काउँछन्, मलाई त यस्तो भइरह्यो भन्छन्, वा अर्को के भन्ला नि त एउटा, होइन, मलाई त यस्तो भन्छन् भनेर चाहिँ त्यो गऱ्यो भने उसलाई चाहिँ त्यो क्लासमा जानै मन लाग्दैन, साथीहरू भेट्नै मन लाग्दैन, भेट्यो भने त जिस्काउँछ नि त, हो कि? उसको त्यो होल इयर होल साथीहरू, ती साथीभाइ नै चाहिँ के हुन्छन् उसको लागि सबैजना दुश्मन हुन्छन्। त्यो एउटा मजाकमा सामान्य रूपमा जिस्क्याउँदाखेरि गरिने चिजले के गर्यो, एउटा मान्छेको जीवन नै बर्बाद गर्यो नि। उसलाई स्कुलै आउनु मन लागेन, साथीसँग भेट्नै मन लागेन, भेट्न मन नलागेपछि पढ्नै मन लागेन, हो कि? अब त्यहाँ बसिरहेको छ, साथीले चाहिँ उता ब्याकमा टक गरेपछि के हुन्छ, अनि त्यो भनेपछि उसलाई क्लासको एटेन्सन पनि घट्छ नि, घट्छै घट्दैन? कहिले साथीहरूले जिस्क्याउलान्, कहिले गाली गर्लान्, कहिले चिमट्लान्, कहिले के गर्लान्, गरेपछि उसको चाहिँ के हो भने समग्र क्लासको एटेन्सन पनि घट्छ। सकेसम्म त्यो साथीसँग ऊ रिसाइरहेको हुन्छ, मलाई यसले यसो भन्यो भनेपछि उसको दिमागमा त त्यो चिज परिरहेको हुन्छ नि त, होइन? मलाई यो साथीले अस्ति यसो गर्यो, मलाई जसलाई पनि चाहिँ के हुन्छ थाहा छ, कसैले यसो गाली गर्यो वा केही गर्यो भने चाहिँ रिभेन्ज मनमा आइरहेको छ नि, रिभेन्ज आउँछ आउँदैन? मलाई कसैले गाली गर्यो भने मैले त्यसको प्रतिकारमा के भन्ने, कसो गर्ने, अब यो चाहिँ म यसलाई के जवाफ दिने, कहाँ पिट्ने, कसो गर्ने भन्ने केही न केही मनले चाहिँ सोचिरहेको हुन्छ नि। त्यसले गर्दाखेरि के भयो भने उसको एटेन्सन चाहिँ त्यो उसलाई चाहिँ नेगेटिभ चिजले चाहिँ माइन्डमा चाहिँ त्यो खेलिराख्यो, हो कि? जस्तो यो कपी सबैले हातले समात्न सक्छ? सक्छ सबैले? सक्छ सक्दैन? यसरी राखिरहन सक्छ? सक्छ? एकचोटि ट्राई गर, सबैले ट्राई गर त। ल सबैले एक एकवटा गर्नु। ल होइन, सबैले आफू आफूले ल कति मिनटसम्म राख्न सक्छ है सबैले? अब यो कपी एक घन्टासम्म यसरी नै लिएर राख्न सक्छ? सक्छ? सक्छ सबैले? यत्तिकै हात नचलाइकन यसरी नै राखिरहनु सक्छ? सिधा पारेर खै तिम्रो त झारिसकेछ त। हामीले बल गऱ्यौँ भने एक घन्टासम्म यसरी राख्न सक्छौँ, हो? आफूलाई एकदम स्ट्रङ बनाएर यो चाहिँ म समात्छु भनेर यसरी लिएर राखिसक्यो भने एक घन्टा राख्न सक्छ। Down down. हामीले यसलाई चाहिँ बढी गऱ्यौँ भने 2 घन्टा राख्न सकौँला, तर त्यही चिजलाई हामीले दिनभरि राख्न सकिन्छ त? सकिन्न नि। तर यो गरुङ्गो छ र? यो गरुङ्गो छ? गरुङ्गो भएर राख्न नसकेको हो? गरुङ्गो भएर राख्न नसकेको हो? सिधा पारेर हामीले चाहिँ त्यो एउटै काम गरिरहँदाखेरि राख्न नसके मात्रै नै हो नि, हो कि? सिधा गरेर हामीले एउटै मात्रै टास्क गरिरहँदाखेरि मनमा त्यहाँ लिएर बसिरहँदाखेरि हामीले नसकेको मनले चाहिँ यो भारी भयो, म यसरी सक्दिनँ भनेर हाम्रो मनले हामीलाई गाइड गर्यो नि त। हामीले त्यस कारण राख्न नसकेको, गरुङ्गो भएर बोक्नै नसकेर केही गर्नै नसकेर राखेको हो र, होइन? त्यस्तै जस्तो हाम्रो सोचाइ पनि के हुन्छ भने केही चिजलाई त्यो चिज सोचिराख्यो, त्यो चिज भाइ त्यो चिज सोचिराख्यो, केही गरिराख्यो भने हामीलाई त्यसले चाहिँ नेगेटिभ इम्प्याक्ट दिइराख्छ। त्यो चिज हामीले गर्न सकिन्न लामो समय। अनि त्यस पछाडि मान्छेले चाहिँ सबै चिज आफ्नो पर्फर्मेन्समा त्यसले इन्डिकेट गर्छ, है? बुझ्यो? Then what is the mental health? के रहेछ त मेन्टल हेल्थ भनेको?
गर्छौँ, कसरी हामीले सकारात्मक विचार गर्छौँ कि नकारात्मक विचार गर्छौँ, हो कि होइन? सकारात्मक गर्छौँ कि नकारात्मक विचार गर्छौँ, त्यो विचारले चाहिँ हामीलाई के गर्छ? गाइड गर्छ। हामी त्यहाँबाट तिमी स्कुल जानु पर्यो भने के हुन्छ? अब चाहिँ कोही मान्छे तल चाहिँ अमरापुरीबाट आउनु पर्यो भने उता चाहिँ नि उसमा चाहिँ के अरे गल्गुबेसीतिर लाग्यो भने यहाँ आइपुग्छ, यहाँ आउँछ। हामीले के गर्नु पर्यो? मेरो स्कुल त्यहाँ छ भनेपछि म सिधा बाटो कहाँबाट छ भनेर एउटा प्लानिङ गरेर जानु पर्यो। हो, त्यो प्लानिङ गरेर हामी सिधा जान्छौँ। त्यो चाहिँ केले गाइड गर्यो? हाम्रो विचारले, हो कि? मेरो स्कुल यहाँनिर छ, म यो बाटोबाट यहाँबाट गणेशमान चोक पुग्छु, गणेशमान चोकबाट माथि भोल्टा चोक पुग्छु, त्यस पछाडि त्यो चोकबाट मेरो स्कुलमा यसरी छिर्छु भनेर हामीले पहिल्यै सबै चिजलाई एउटा माइन्डसेट बनाएको हुन्छ नि, होइन? त्यही सेट अनुसार हामी हिँड्दै जान्छौँ। हामीले हाम्रो जीवनमा पनि तिमीहरू अहिले 8 कक्षामा छ, 8 कक्षाबाट प्लानिङ गर्नु पऱ्यो कि म 9 कक्षामा यसरी जान्छु, मैले यो यो चिज गर्न सक्छु, मैले यो चिज चाहिँ नि यसरी पढ्यो भने म चाहिँ त्यहाँबाट 9 कक्षा पास हुन्छु, अनि त्यस पछाडि 10 कक्षा पास हुन्छु, अनि त्यस पछाडि यो गर्छु भनेर प्लानिङ गर्दै गऱ्यो भने के हुन्छ भने that is a way to success. मान्छे कोही पनि मान्छे एकैचोटि यहाँबाट सगरमाथा चढ्न सक्छ? अहिले तिमीहरूले म त ब्याचलर पास गर्छु, अलिक ठुलो चाहिँ नि सपना लिन्छु, म त अब बिए पास गर्छु भनेर भन्यो भने सक्छ? अहिले सक्छ? सक्छ तिमीहरूले? म त एकैचोटि बिएको जाँच दिन्छु, अब मैले त धेरै एकदम ठुलो सपना लिएर ठुलो बुनेर म त एकदम दिन रात पढ्छु, दिन रात मेहनत गर्छु, अब म एकैचोटि बिए पास गर्छु भनेर सक्छ? सक्दैन। त्यसको लागि के गर्नु पर्यो? स्टेप वाइज प्लानिङ गर्नु पर्यो, हो कि? पहिला 8 क्लास छ, 8 क्लास मैले कसरी पास गर्ने, के गर्ने, 8 क्लासभरि चाहिँ म फर्स्ट ए ग्रेडमा ल्याउँछु, ए प्लस ल्याउँछु, यति यति गर्छु भनेर पढ्नु पर्यो। अनि त्यसलाई चाहिँ डेली प्लानिङ बनाउनु पर्यो, म यति बेला यहाँ जान्छु, यति बेला यसो गर्छु भनेर प्लानिङ गर्नु पर्यो, हो कि होइन? त्यसरी चाहिँ सबै चिज हाम्रो के हुन्छ भने गाइड गर्यो भने बल्ल चाहिँ हामी आफ्नो सक्सेसमा पुग्न सकिन्छ। मसँग यहाँ तिमीहरूलाई एउटा फर्म पनि छ। यहाँ चाहिँ के छ भने जस्तो यो हाम्रो यो अहिले अवेरनेस उसको चाहिँ यो पार्टिसिपेन्टको नाम र चाहिँ सही मात्रै हो, यतापट्टिबाट भर एकजनाहरूले एकजना चाहिँ उतापट्टिबाट भर है। यो पार्टिसिपेन्ट यहाँ चाहिँ यो छलफल भयो भन्ने बारेमा त्यो मात्रै हो है। होइन, अब त्यसलाई हल्ला नगर है, अब त्यो यहाँ नाम र ऊ भर्दै जाने मात्रै हो। अनि भर्दै भर्दै मैले भनेको पनि सुन्दै सुन्दै जाऊ। अब सुन त त्यता यता, don't make noise.
के केही नै के लेख न नामहरू।
यो चाहिँ जस्तो हामीले अहिले मेन्टल हेल्थ अवेरनेस गर्दैछौँ होइन,